सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानल टेक्नो इन नेपालीलाई र लेटेस्ट भिडियो जानकारी पाउनको लागि बेल आइकनलाई प्रेस गर्नुहोस्।
नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। यहाँ समक्ष आज पनि फेरि एउटा नयाँ भिडियो ल्याएर प्रस्तुत भएको छु। हामीहरू चाहिँ प्रायः जसो सबै चाहिँ मोबाइल चाहिँ चार्ज गरेर राख्छौँ र चार्जमा चाहिँ 100% हुँदाखेरि पनि हामीले त्यसलाई याद गरिरहेका हुँदैनौँ। त्यस्तो फुल चार्ज गरेर पनि हामीले चार्ज गरिरहँदाखेरि हाम्रो ब्याट्रीको लाइफ चाहिँ ड्यामेज हुन्छ, ब्याट्रीको पर्फर्मेन्स कम हुन्छ र ब्याट्री बिस्तारै बिग्रिँदै जान्छ। र हामीले चाहिँ नेपालमा चाहिँ विभिन्न गरी विशेष गरी चाहिँ ब्याट्रीमा मोबाइल चार्जमा राखिरहँदाखेरि हामी यताउता लागिरहेका हुन्छौँ। त्यो अवस्थामा चाहिँ हाम्रो मोबाइल झिकेर कसैले चोरेर गइरहेको हुन्छ, हामीलाई थाहा हुँदैन। हो, आज यस्ता मोबाइलको ब्याट्री कसरी बचाउने र यस्तो चोरबाट कसरी बच्ने भन्ने चाहिँ भिडियो यहाँ समक्ष चाहिँ प्रस्तुत गर्दैछु। सुरु गरौँ आजको भिडियो। त्यसका लागि चाहिँ यहाँ एउटा छ ब्याट्री फुल भन्ने एप छ हैन, यो म ओपन गर्दैछु, यहाँहरूलाई देखाउँदैछु। यो भर्खर इन्स्टल गरेको हो। यसले पर्मिसन मागेका जति चाहिँ सबै पर्मिसन दिनु होला। यसको मुनि चाहिँ चार्ज अलार्म भनेर दिइरहेको छ र मुनि यहाँहरूले देख्नु भएको छ छैन, यसमा चाहिँ थिप अलार्म भन्ने छ हैन। यसको फेस चाहिँ यो हो, जब हामीले चाहिँ इन्स्टल गरेर ओपन गर्दाखेरि चाहिँ फर्स्ट लुक चाहिँ यो हो। अब यसलाई चाहिँ हामीले चाहिँ सेटिङ गर्नुपर्ने हुन्छ। सेटिङ कसरी गर्ने, यो तिनवटा लाइन देखेमा गएर सेटिङ भन्ने अप्सन छ, यसमा गएर सेटिङमा सेटिङ गर्नुहोस्। यसमा छ ब्याट्री फुल भन्ने। ब्याट्री फुल चाहिँ कस्तो हुन्छ भने हामी चाहिँ कति पर्सेन्ट ब्याट्री चाहिँ फुल भइसकेपछि यसले अलार्म गर्ने। जस्तै म यसमा चाहिँ 95%मा दिन्छु। 95% चाहिँ ब्याट्री चार्ज भइसके पछाडि यसले अटोमेटिक अलार्म बजाउँछ र हामी चाहिँ के गरिरहेछौँ भने हामीलाई थाहा हुन्छ, ए ब्याट्री फुल भएछ भनेर हामीले ब्याट्रीको लाइन चाहिँ मोबाइलबाट झिक्न सक्दछौँ। प्लस यसमा लो ब्याट्रीको अप्सन पनि छ। लो ब्याट्रीमा चाहिँ कस्तो हुन्छ, म चाहिँ 10% राख्छु। लो ब्याट्री चाहिँ हामीले 10% ब्याट्री लो देखाए भइसके पछाडि मोबाइलमा चाहिँ अटोमेटिकली नै चाहिँ अलार्म बज्न सुरु गर्दछ। प्लस यसमा मुनि तिन चारवटा अप्सन छन्। टेम्परेचर चाहिँ कति कति भइसके पछाडि सेलेक्ट गर्न सकिन्छ हैन। म चाहिँ यसलाई 30 डिग्री सेल्सियसमा चाहिँ राखेपछि अलार्म बज्ने राख्छु हैन। यसको अब यो चाहिँ मैले सेटिङ गरेँ। यसको काम भनेको चाहिँ जब हामीले चाहिँ चार्जमा हाल्छौँ हैन, यसको चार्जमा हालिसकेपछि यसले काम सुरु गर्दछ हैन। यहाँहरूलाई देखाउँदैछु, म चार्जमा हाल्दैछु। मेरो चार्जरमा अलिकति प्रब्लम छ, यो टचिङ प्रब्लम छ। यहाँले देख्न सक्नुहुन्छ मेरो चार्ज भयो हैन। अलार्म चार्ज भइरहेको छ। यस्ता विभिन्न किसिमका एड्सहरू पनि आउँछन् हैन। मेरो मोबाइल चार्ज मैले चार्जमा राखेँ। चार्जमा राखेपछि यसले काम गर्न सुरु गर्दछ। माथि लाइट हेर्न सक्नुहुन्छ, चार्जिङको लाइट भइरहेको छ। अब यसलाई चाहिँ मैले अब थिप सेलेक्ट गर्नुभयो। थिप चार्ज गर्दाखेरि कसैले चाहिँ चार्ज गर्दा या अरूले चोर्न पनि सक्ला, या यहाँहरूले चाहिँ घरमा चार्ज गर्नुभएको छ र अर्को आफ्नो भाइ बहिनीहरूले चाहिँ यहाँहरूको चार्ज को लाइन छुटाएर आफ्नो चार्ज गरिरहेको हुन्छ, यहाँहरूलाई चाहिँ थाहा हुँदैन। यहाँहरूलाई चाहिँ आफ्नो चाहिँ फोन चार्ज भइरहेको जस्तो लागिरहेको हुन्छ, लास्टमा गएर हेर्दा चाहिँ फोन चार्ज गरेको हुँदैन। त्यस्तो अवस्थामा यो चाहिँ तपाईँले युजफुल हुनसक्छ यहाँहरूलाई। त्यो चाहिँ अलार्ममा दुईवटा अप्सन दिएको थियो, मुनि एउटा चार्जिङ अलार्म र एउटा थिप अलार्म। थिप अलार्ममा गएपछि यसरी दुईवटा अप्सन आउँछ, सेट पासवर्ड भन्ने आउँछ र क्यान्सल। म यसलाई सेट पासवर्ड गर्छु, 1 2 3 4 मा सेट गर्दै फेरि माग्छ 1 2 3 4 गर्दै नेक्स्ट गर्दै एउटा इमेल एड्रेस माग्छ। भोलि के गरी तपाईँले पासवर्ड बिर्सिनु भयो भने यो पासवर्ड पनि रिकभर गर्न सक्नुहुन्छ। ओके गरिदिनुहोस्, ओके गरिदिनुहोस्। अब मैले थिप पनि यो अलार्म थिप अलार्म पनि मैले अलर्ट गरिदिएँ। अब यस्तो गर्दाखेरि चाहिँ तपाईँको अब अहिले चार्ज भइरहेछ, म यहाँलाई देखाउँदैछु। मैले यसरी चार्जिङको लाइन थुर्ती पनि यसरी अलार्म बज्दछ।
यो जबसम्म चाहिँ यहाँहरूले हाल्नुभएको पासवर्ड यहाँ सेट हुँदैन तबसम्म यो अलार्म बजिरहन्छ। मैले अघि 1 2 3 4 राखेको थिएँ, यहाँहरूलाई म यसै गरी बताउँदैछु। 1 2 3 4 देखाउँदै यो अलार्म अब बन्द भयो। यहाँहरूलाई थाहा हुन सक्छ, यसले चाहिँ हामीलाई सजिलै तरिकाले थाहा हुन्छ कि हाम्रो मोबाइल चाहिँ चार्ज गरिरहेको कसले झिक्यो भन्ने कुरो हामीलाई थाहा दिन्छ। यस चार्ज गरिरहेको अवस्थामा कसैले निकाल्यो भने यो दुईटा अप्सनमा सेलेक्ट गरेर यहाँ आफूले सेटिङ गरेर यहाँहरूले पनि यसको सुविधा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। लास्टमा आयो यो एप चाहिँ कहाँबाट डाउनलोड गर्ने भने गुगल्स प्ले स्टोरबाट चाहिँ यसलाई चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। गुगल्स प्ले स्टोरमा सर्च बारमा गएर full battery and thieves alarm भन्ने चाहिँ यहाँहरूले सर्च गर्नुहोला र सर्च गरेर इन्स्टल गरेर युज गर्न सक्नुहुन्छ। यो चाहिँ 1 मिलियनले डाउनलोड गरिसकेका छन् र यसको रेटिङ पोइन्ट चाहिँ 4.4। यो चलाउनलाई सजिलो छ, सिम्पल छ र यसले यहाँहरूको मोबाइललाई चाहिँ मोबाइलको ब्याट्री प्लस मोबाइल पनि सेभ गरेर राख्दछ। र यहाँहरूले चाहिँ यो एप्सको डाउनलोड लिङ्क चाहिँ मेरो डिस्क्रिप्सनबाट डाउनलोड गरेर युज गर्न सक्नुहुन्छ। हाम्रो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र भिडियो साथीहरूलाई सेयर गरिदिनु होला र हाम्रो भिडियो अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आजको लागि यति नै, बाई।